गरेन नि त, हामीले गर्दैछौँ। अब तिनकुनेदेखि आउनु भएको कर्मचारी।
ल वन
सामान्य जानकारी गराइदिनु न।
ल
हजुर सर,
आज यो सरसफाइ हुँदैछ नि, यहाँ कस्तो कस्तो बिरुवाहरू काट्न पाउने नपाउने, कुन बचाउनु पर्ने, के
हजुर। उहाँले चाहिँ के
पहिल्यै हुनु पर्थ्यो भनेर भनेको
गर्नुपर्ने, यो अलिकति अलमल्ल हुनुभयो कि श्रमदाताहरू, जानकारी थोरै गराइदिनु नि, तपाईँ आइपुग्नु भएको छ होइन?
होइन होइन, यस्तो कुन कुन बिरुवा काट्न पाउने भन्दा पनि यो अब ठुलो रुख हुने बिरुवाहरू जस्तै अमूल्य बिरुवाहरू सबै अब भनेर पनि अहिले साध्य छैन होइन। एकदम अब हाम्रो तराई एरियामा चल्ने भनेको साज, अस्ना, सखुवाहरू, अब जस्तै ठुलो बिरुवा बोट धमेरोहरू, यिनीहरूको बिरुवा छ भनेपछि यो काट्न पाउँदैन। अब जस्तै नजिकैको बाटोमा अलिकति झाडीसाडी यताउता झारसुर अरू गर्न त तपाईँहरूले गर्न पाउनुभयो होइन। अब त जस्तै सबैको लागि हित हुने काम गर्नु चाहनुहुन्छ भने त्यो कसैले पनि रोक्न सक्दैन, पब्लिकसँग कसैले पनि सक्दैन, हामीले मात्रै होइन, तपाईँहरूले मात्रै होइन होइन।
हजुर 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 हजुर
त्यही भएर हामीभन्दा पनि तपाईँहरूलाई ज्ञान छ, कस्तो बिरुवाहरू राख्नुहुन्छ, कस्तो बिरुवाहरू मास्नुहुन्छ, त्यो तपाईँहरूले सिकाइरहनु पर्दैन। तपाईँहरूले पनि गरेको हामीले हेरिरहेछौँ कि ठिकै राम्रै गर्नुभएको छ, त्यस्तो ठुलो बिरुवाहरू काट्नु भएको छैन, धेरै भित्र पनि काट्नु भएको छैन, बाटोको छेउछाउ अलिकति फोहोर भएको हुनाले तपाईँहरूले पनि अलिक सरसफाइको लागि यति गर्नुभएको छ, त्यसको लागि धन्यवाद।
हजुर हो हजुर। अब खास गरेर चाहिँ यो अब राति हिँड्दाखेरि धेरै असुरक्षित महसुस हुन्छ होइन, त्यसले पनि हो।
असुरक्षित हो।
र अनि अब फेरि भोलि कसैले फेरि ब्लेम लगाउँदाखेरि सम्बन्धित निकायको मान्छे छैन, के बुझेर काट्यौ, यो फल्नाको बिरुवा काट्यौ, यो रुख काट्यौ भनेर अब जस पनि आउन सक्छ होइन।
हजुर
त्यसले गर्दाखेरि तपाईँलाई सोधेको, सम्बन्धित ठाउँबाट आउनुभएछ, कर्मचारी आउनुभएछ, यहाँको परिचय खुलाइदिनु न, परिचय खुलाइदिनु न यहाँको।
हजुर हजुर। परिचय, मेरो नाम अन्तिम राउत, म अहिले यहाँ धरान सब डिभिजन वन कार्यालयमा वन रक्षकको रूपमा कार्यरत छु।
हुन्छ, हस्, धन्यवाद।
हजुर
भनेपछि हामीहरूले छेउछेउको झाडीहरू सबै फाल्दा
हस् धन्यवाद।
हजुर हजुर हजुर।
हुन्छ।
छेउछेउमा पनि तपाईँहरूले ठुलो एकदम अमूल्य बिरुवाहरू छ, सखुवाको बोटहरू छ, अस्नाको कर्माको बोटहरू छ भनेपछि अब त्यसलाई तपाईँहरूले बचाएर राखिदिनु होला होइन। अरू मसिनो झाडीहरू छ भनेपछि त सरसफाइ गर्नलाई केही फरक परेन।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस् धन्यवाद।
ल हस् हस् हस्।
स्थायी दैलेख अहिले विष्णु पादुका सब डिभिजन वन कार्यालय धरानमा कार्यरत छु वन रक्षक पदमा।
यो।
ठिक छ, हामी तपाईँहरूकै सँगसँगै छौँ, तपाईँ हामी मिलेर गरौँ न यस्तो झाडी सरसफाइहरू। अब तपाईँहरूले नै गर्ने, अब हाम्रो निगरानीमा तपाईँहरूले गर्दा राम्रो छ, हामी तपाईँहरूकै साथमा छौँ। धन्यवाद।
हस् thank you. नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु पोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ बाङ्गेतिर जाने यो सडक छ, यो बाटो छ र यहाँ चाहिँ तपाईँको बाङ्गे प्रकाशपुरका साथीहरू पनि, श्रमदाताहरू पनि आएर, धरानको पनि दिनेश सरको नेतृत्वमा चाहिँ श्रमदाताहरू आएर एकै ठाउँमा चाहिँ एकजुट भएर चाहिँ यहाँनिर सडक सरसफाइ गरिरहनु भएको छ। हामी देख्न सक्छौँ यसरी सरसफाइ गरिरहनु भएको छ। हामी देख्न सक्छौँ, किनभने यो सडक चाहिँ अत्यन्तै चाहिँ यात्रीहरू यहाँनिर बसहरू चाहिँ कुदिरहेको हुन्छ र जसले गर्दा पनि यो वरिपरिको झारहरू चाहिँ उहाँले सफा गरिरहनु भएको छ, उखालिरहनु भएको छ र यो झारहरू काटिरहनु भएको छ भने यहाँनिर हामी देख्न सक्छौँ। यहाँ माथिबाट सुरु गर्नुभएको अहिले यहाँ तल पुगिसकेको अवस्था छ भने यहाँ ठुलो सङ्ख्यामा चाहिँ श्रमदाताहरू उपस्थित हुनुभएको छ र उहाँहरू काम गर्दै हुनुहुन्छ, झारहरू उखाल्दै हुनुहुन्छ, सरसफाइ गरिरहनु भएको छ भने म तपाईँलाई देखाइरहेको छु। आज दुईतिरको श्रमदाताहरू एकै ठाउँमा एकजुट भएर चाहिँ टिमवर्क भएर चाहिँ सरसफाइ गरिरहनु भएको छ, झारहरू उखालिरहनु भएको छ, हामी देख्न सक्छौँ। ल यहाँनिर हेर्नुहोस्, सरसफाइ फोहोर पनि पो उठाइरहनु भएको छ यहाँनिर हेर्नुहोस्। यसरी चाहिँ श्रमदान अभियानहरू चाहिँ तपाईँको विभिन्न ठाउँमा विभिन्न जिल्लामा चलिरहेको छ भने अहिले चाहिँ यो धरान र धरानको श्रमदाताहरू र बाङ्गे प्रकाशपुरका नडाहाका श्रमदाताहरू चाहिँ एकजुट भएर चाहिँ काम गरिरहनु भएको छ। हामी देख्न सक्छौँ यसरी सरसफाइ गरिरहनु भएको छ। उहाँहरूले यसरी बाटो सडक चाहिँ सफा गरिरहेको दृश्य हो यो। यसरी चाहिँ धमाधम काम गरिरहनु भएको छ, म्युजिक बजिरहेको छ, गीत बजिरहेको छ। यसरी चाहिँ सरसफाइ गरिरहनु भएको छ। ल हेर्नुहोस् है, गजबले। ल हाम्रो आमा पनि आउनुभएछ। ल ल है आउनुभयो यहाँ। ल है यसरी चाहिँ काम भइरहेको छ धमाधम। हेर्नुहोस् सरसफाइ अभियान, यसरी झारहरू उखालेर सानो सानो झारहरू चाहिँ काटेर चाहिँ आजको श्रमदान यसरी दुईतर्फको चाहिँ एकै ठाउँमा सन्देशमूलक चाहिँ श्रमदान अभियान चलाइरहेको पनि हामी देख्न सक्छौँ। दिनेश नगर अध्यक्ष दिनेश सरको नेतृत्वमा हो भने उता प्रकाशपुर उता नडाका बाङ्गेका हाम्रो श्रमदाताहरू पनि हुनुहुन्छ, अगुवाईहरू पनि हुनुहुन्छ। उहाँहरूको सबैको चाहिँ सल्लाह सरसल्लाह गरेर एकै ठाउँबाट चाहिँ यसरी चाहिँ श्रमदान गरिरहनु भएको छ। हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, गजबले सरसफाइ गरिरहनु भएको छ, काटिरहनु भएको छ।
मौखिकै गरेको तल पनि होइन,
वनको थियो नि त्यो प्रणालीमा आएन है सर, आएदेखि राम्रो।
कसैले काट कसैले काट भन्ने वनले के भनेको
अधिकारी मुद्दा लगाइदियो भने विरोधी वनमा प्रमाण ल्याऊ भन्दाखेरि हामीले दिन सक्दैनौँ नि त।
तर हामीले नडाको डिभिजनबाट चाहिँ हामीले मौखिकै गरेको हो।
त्यसले गर्दा मौखिकको त केही पनि अहिले मान्यता हुँदैन कि। यदि वनले त्यो एउटा पेपर बनाइदियोस् न, अहिले लिएर आउन त भइहाल्यो नि, हामी सानो सानो काट्दैछौँ। किनभने नि वनले मुद्दा लाउँदैन नि त, विरोधीले मुद्दा लाउने हो नि त।
भाइरस भाइले फोनै उठाउँदैन अरे।
ल हेर्नुहोस्, यसरी चाहिँ अहिले यो प्रकाशपुर नडा बाङ्गेतिर जाने बाटोमा चाहिँ यसरी सरसफाई अभियानहरू भइरहेको छ। झारहरू चाहिँ उखाल्ने काट्ने कामहरू भइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस्, यहाँनिर दुईतिरको श्रमदाताहरू एकै ठाउँमा सँगै चाहिँ काम गरिरहनु भएको छ। नमस्कार, जय श्रमदान। यसरी चाहिँ उहाँहरू दुई ठाउँको एकै ठाउँमा चाहिँ यसरी श्रमदान गरिरहनु भएको छ। झारहरू यसरी, ल हेर्नुहोस्, बाटो सडक यसरी सफा गर्दै हुनुहुन्छ उहाँहरूले। अत्यन्तै राम्रो र महान काम उहाँहरूले गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, अहिले पारिपट्टि वारिपट्टि सडक चाहिँ हामी देख्न सक्छौँ, सडक सरसफाइ गरिरहेको, झारहरू चाहिँ उखालिरहेको हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस् है, बाटो सडक यसरी सफा गरिरहनु भएको छ। दुईतिरको श्रमदाताहरू एकै ठाउँमा। ल गजबको छ। ल हेर्नुहोस् है, यहाँ भित्रभित्र गएर पनि यसरी झारहरू उहाँले उखाल्दै हुनुहुन्छ, काटिरहनु भएको छ। हेर्नुहोस्, सासानो झारहरू, यो चाहिँ एकदमै बाटो सडक चाहिँ सरसफाइ गर्नुपर्ने हुन्छ। त्यो भएर उहाँहरू दुई ठाउँको श्रमदाताहरू एकै ठाउँमा सन्देशमूलक काम गर्दै हुनुहुन्छ, मिलेर काम गर्दै हुनुहुन्छ, एकजुट भएर काम गर्दै हुनुहुन्छ। यहाँ हाम्रो मामा अत्यन्तै सक्रिय हुनुहुन्छ। उहाँ हरेक क्षेत्रमा चाहिँ उहाँ अत्यन्त अब्बल हुनुहुन्छ। हेर्नुहोस्, उहाँ फिल्डमा आएर काम गर्दै हुनुहुन्छ। हेर्नुहोस्, ल यहाँ सरोज सरको फेरि दमदार श्रमदान अभियान छ। यहाँ काम कर्म मौरी जस्तै यहाँ सरसफाइ अभियान। हेर्नुहोस् त, झारहरू उखाल्दै हुनुहुन्छ उहाँले, सासानो झारहरू काट्दै हुनुहुन्छ यहाँ हाम्रो आमाहरू। ल यसरी चाहिँ धरानको विकास मात्रै नभएर देशको विकासको लागि यसरी यो सासानो यहाँनिर झारहरू काट्दै हुनुहुन्छ, उखाल्दै हुनुहुन्छ। ल हेर्नुहोस्, पानी पिउनको लागि श्रमदाताहरूको लागि भने यहाँ गाडीमा फेरि खतरा छ हाम्रो केदार। ल भतिसहरू रहेछ यहाँनिर, कहाँ पुगेर। ल यसरी चाहिँ काम गरिरहेको हामी देख्न सक्छौँ। ल ओ भतिस, ल है, ल है, नमस्कार है। ल है, देशको नाममा यसरी काम धमाधम भइरहेको छ। यहाँनिर यसो बाटो सडक चाहिँ सरसफाइ, झारहरू उखाल्ने कामहरू भइरहेको छ, यहाँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, अहिले चाहिँ बाङ्गेतिरका साथीहरू, प्रकाशपुर नडाका साथीहरू र धरानका श्रमदाताहरू मिलेर चाहिँ यसरी बाटो सडक चाहिँ सरसफाइ गरिरहनु भएको छ, झारहरू उखालिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, सडकैभरि तपाईँको सडकको वरिपरि यसरी सरसफाइ गरिरहनु भएको छ। हेर्नुहोस्, श्रमदान अभियान चलिरहेको छ। माननीय हर्क साम्पाङ चाहिँ जब निर्वाचित भइसकेपछि उहाँले चलाएको अभियान अहिले देशव्यापीमा छ। पूर्वदेखि पश्चिमसम्म चाहिँ अहिले श्रमदान अभियानहरू चलिरहेको छ भने तपाईँहरू देख्न सक्नुहुन्छ। दार्चुला पुल निर्माणको लागि पनि माननीय ज्यूले जब उहाँले स्टेटस मार्फत चाहिँ घोषणा गर्नुभयो, अहिले चाहिँ 2-3 टिम चाहिँ अहिले दार्चुला पुल निर्माणको लागि जाँदै हुनुहुन्छ बाटोमा भने अहिले धरान र तपाईँको बाङ्गे, प्रकाशपुर, नडातिरका श्रमदाताहरू र धरानको श्रमदाताहरू चाहिँ यसरी सडकको लागि चाहिँ सफा गरिरहनु भएको छ, सरसफाइ गरिरहनु भएको छ। यहाँ पनि श्रमदाताहरू जस्तो लाग्यो, श्रमदातै हो? ओहो, ल ल है, श्रमदाताहरू आइपुग्यो। कहाँबाट हो तपाईँहरू? नडादेखि। ल है, ल हेर्नुहोस्, यसरी चाहिँ देश बनाउनलाई उहाँहरू यसरी आइपुग्नु भयो, नडादेखि चाहिँ आइपुग्नु भएको छ श्रमदाताहरू। हेर्नुहोस्, देश यसरी बन्छ, श्रमदानले देश बन्छ। हेर्नुहोस्, जताततै हाम्रो श्रमदाताहरू काम गरिरहनु भएको छ। ल मामा नमस्कार है, काममा व्यस्त हुनुहुन्छ होइन?
नमस्कार, काममा व्यस्त हो।
हजुरको शुभ नाम?
मेरो नरेन्द्र कुमार चोङबाङ।
हजुर, तपाईँहरूले धरानमा त श्रमदान अभियान लामो समयबाट गरिरहनु भएको छ होइन?
हजुर
तर आज चाहिँ एकै ठाउँमा होइन, तपाईँको दुईतिरको श्रमदाताहरू चाहिँ मिलेर एकजुट भएर सन्देशमूलक काम गर्दै हुनुहुन्छ, बाटो सरसफाइ गरिरहनु भएको छ होइन?
हजुर हजुर हजुर।
कस्तो लागिरहेको छ तपाईँहरू मात्रै गर्दा र यता तल हाम्रो छिमेकी होइन नडाका हाम्रो श्रमदाताहरूसँग एकै ब्रा क्षेत्रका?
अब नडा 12 क्षेत्र विशेष गरेर यो जङ्गलको बाटो तपाईँको अब वारी र पारी झाडी छ है।
हजुर हजुर
अब बाटो हिँड्दा पनि अब अलिकति असुरक्षित जस्तो देखिन्छ होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब अलिकति झाडी के अरे वारीपारीको जस्तै 2-2 मिटर 3-3 मिटर 4 मिटरसम्म फाँडेर अलिक खुला गऱ्यौँ भने त होइन, अब सबैजनालाई आवत जावत गर्नु अब अलिकति सहज पनि हुन्छ है, अलिकति डरको पनि ऊ हुँदैन भनेर चाहिँ हामीले यसलाई आज चाहिँ अब तल अब नौडाबाट त अब झन्डै आधी जस्तो उहाँहरूले श्रम संस्कृति पार्टीकै अब श्रमदाताहरूले ल्याइसक्नु भएको छ होइन।
हजुर
त्यसले गर्दा आज चाहिँ दुईतिरकै श्रमदाताहरू मिलेर एकै ठाउँ मिलेर आज यसलाई चाहिँ अब पुरा गर्ने भन्ने हाम्रो उद्देश्य छ।
हजुर, एकै ठाउँ ए उद्देश्य छ। अनि के छ, वनसँग पनि समन्वय गर्नुभएको छ होला होइन साथीहरूले?
हजुर हजुर। वनसँग हामीले अब जानकारी गराएको छौँ र उहाँहरूले पनि अब यसरी खास गरेर ठुल्ठुलो रुखहरू चाहिँ हामीले काट्नु हुँदैन होइन। जस्तै यो हाडेको रुखहरू, यो झाडीहरू फाँड्दाखेरि अब उहाँहरूले अब गर्नुहोस् भनेर चाहिँ अब मौखिक जानकारी के अरे स्वीकृति दिनुभएको छ होइन।
हजुर,
त्यो किनभने म त पहिला अब वन उपभोक्ता समितिको मा पनि कार्यमा पनि गरेर बसिरहेको, कति कुन रुख काट्नुहुन्छ कुन रुख काट्नु हुँदैन भन्ने कुरा जानकारी छ हो।
ए हजुर,
त्यसले गर्दाखेरि हाम्रो श्रमको दाताहरूलाई पनि यो तरिकाले मात्रै काट्नु, यसरी मात्रै काट्नु, भित्रसम्म नजानु होइन, ठुल्ठुलो रुखहरू नकाट्नु, सखुवाहरू नकाट्नु होइन।
दाताहरूलाई पनि तपाईँले चाहिँ गाइड गर्दै हुनुहुन्छ।
यो अब काँडेहरू भनौँ, हाडेहरू भनौँ, यो बनमाराहरू भनौँ, त्यस्तोलाई मात्रै काट्नु भनेर हामीले जानकारी दिइसकेका छौँ। त्यसले गर्दा चाहिँ हामी त्यो वनलाई असर पर्ने ठुल्ठुला रुखहरू हामी फाँड्दैनौँ, फाँड्दैनौँ।
हजुर, फाँड्नुहुन्न। हस् हस्, धन्यवाद जानकारीको लागि।
हस् हस्।
दर्शक महानुभावहरू, अहिले चाहिँ सरसफाइ अभियान चलिरहेको छ। सडकमा हामी देख्न सक्छौँ ठुलो सङ्ख्यामा चाहिँ श्रमदाताहरू, दुईतिरको श्रमदाताहरू एकै ठाउँ रहेर चाहिँ काम गरिरहनु भएको छ, उहाँले श्रमदान गरिरहनु भएको छ। एकदमै धेरै सङ्ख्यामा हामी देख्न सक्छौँ श्रमदाताहरू यसरी काम गरिरहनु भएको छ। ल, गजबको छ यहाँनिर काम दमादम भइरहेको छ। के छ मन छ? ल, अग्लो मान्छेको काम आयो है, बल्ल अग्लो मान्छेको काम आयो है, हेत्तेरिका अघि नै तपाईँहरू भर्खर है।
यो के यो काट्न मिल्छ क्या यिनीहरू? काटिदिनु न।
ए ल, यसरी चाहिँ काम धमाधम भइरहेको छ। ल हेर्नुहोस् है, आजको सरसफाइ अभियान चाहिँ यसरी चलिरहेको छ, गजबको काम भइरहेको छ।
खोइ